त्यहाँनिर अरू के के गल्लाको गलत नराम्रो त्यहाँनिर रहेको छ, त्यसको बारेमा खासै उहाँ मालिक पक्षहरूलाई केही पनि थाहा नसक्ने थाहा छैन। उहाँले भन्नुहुँदैछ अरे वर्करहरूले कामै गर्दैन, वर्करहरूले यहाँनिर आन्दोलन मात्रै गर्छ, डिस्टर्ब मात्रै गर्छ। अन्त हामीले भन्यौँ टाइममा तपाईँ हाजिरा हाल्नु न, हामी किन डिस्टर्ब गर्नु, हामीलाई पैसा दिनु समयमा। बारम्बार बारम्बार उहाँले त्यही प्रकारको कुरा गरिरहे कि होइन हामीलाई पैसा छैन, यस्तो छैन, उस्तो छैन भनेर। हामीले सुन्यौँ, हामीले करायौँ, हामीले त्यहाँ विभिन्न भाषामा गरायौँ, इङ्ग्लिसमा पनि गरायौँ, हिन्दीमा पनि गरायौँ, नेपालीमा पनि गरायौँ। तर तिनटै भाषा मालिक पक्षले चाहिँ यस्तो मान्छेले बोलेको भाषा बुझ्दैन रहेछ, कुनै पनि भाषा होस्। मालिक पक्षले चाहिँ लास्टमा गएर चाहिँ धरनाको भाषा नै मात्रै बुझ्दो रहेछ। मालिक पक्षले लास्टमा गएर आन्दोलनको तरङ्गहरू मात्रै उहाँहरूको कानमा पुग्दो रहेछ। अन्त हामीले भन्यौँ ठिकै छ, अहिले त तपाईँहरू उम्लिँदै गर्नुहोस्, अहिले त फाइन भइरहेको छ, अहिले त अब फेब्रुअरी मार्चदेखिको जब हरियो हरियो सुनको पत्तीहरू आउँछ नि तलतिर, जोनको सुनको पत्ती देखेर चाहिँ मालिकहरूको मुखबाट चाहिँ राल चुन्छ, जसलाई चाहिँ यो हरियो पत्ती देख्दाखेरि चाहिँ हरियो पत्तीमा चाहिँ हरियो हरियो गान्धीजीको नोट देख्छन् उहाँहरूले। र उहाँ यो म्यानेजमेन्टमा चाहिँ भ्रष्टाचार गरेर बसिराख्नु भएको छ, जसले पिएफको नाम बनाइदिनुको लागि पनि विभिन्न विभिन्न प्रकारको यहाँनिर भ्रष्टाचारहरू गरिरहेका छन्। यहाँ मात्रै नभएर पहाडभरिमा नै भ्रष्टाचार म्यानेजमेन्ट लेभलमा पुगिसकेको छ। एकपल्ट पिएफ निकाल्नेको पैसा 20% 30% कमिसनसम्म पनि मागिरहेको छ कमानमा। त्यो माग्नेहरूको हो, त्यो कमिसन लानेहरूको हो, त्यो कमिसन लानेहरू हाम्रै समाजका युवाहरू, हाम्रै समाजको अलिकति अग्रिम, अलिकति कम्प्युटर जान्ने, इन्टरनेट जान्ने हो, त्यही हाम्रै यहाँनिरको मान्छेहरू छ। हो त्यही कारण चाहिँ यो मालिक पक्ष जुन चाहिँ यो लडाइँ छ साथी, यो लडाइँले चाहिँ दसैँको टाइममा बोनसको निम्ति एउटा लडाइँ भयो। त्यो लडाइँ चाहिँ हाम्रो नजरमा, हिल प्लान्टेसन इम्प्लोइज युनियनको नजरमा हो। त्यो लडाइँ चाहिँ फिल्मको ट्रेलर हुन्छ नि, त्यो फिल्म आउनुभन्दा अगाडि 3-4 मिनटको ट्रेलर आउँछ नि त्यहाँ फर्स्टमा, त्यसमा चाहिँ त्यो उयोहरू शाहरुख खानहरू, सलमान खानहरू गरेर नाच्दै गरेको हुन्छ, फाइट गर्दै गरेको हुन्छ, एउटा घुसी लाग्दाखेरि त्यो 5 फिट 10 फिट उकालोतिर लड्छ नि, हो त्यो ट्रेलर मात्रै हो यो चाहिँ। यहाँ आन्दोलन चाहिँ फुल पिक्चर, सबै स्टोरी, सबै कथा र हाम्रो व्यथा छ मन्दिरको लागि। किनभने यो कमान बिगार्नुको लागि मोटामोटी 14-15 वर्ष लगायो। यो कमान सपार्नको लागि हामीले यस्तै प्रकारको एउटा लामो सङ्घर्ष, अनि अबको सङ्घर्ष हामीले भनिरहेका छौँ, यो मिटिङ लास्ट मिटिङ थियो लगायो भने अब हामी जाने छैनौँ। हाम्रो समयको महत्त्व छ। यो समयमा बरु हामी यहाँ सल्लाह गरेर हामी यहाँबाट यो मालिकलाई खेदाएर सरकारलाई आफ्नो पैसा, आफ्नो ग्रेच्युटी, आफ्नो पिएफको पैसा, सबै पैसाहरूलाई हामीले कसरी जित्नु खोज्ने, अब हामी हो त्यसपट्टि तर्फ लाग्नुपर्छ। यो मालिकले खोक्रो पारिसक्यो। सँगसँगै मालिकलाई काममा उठाएर उडाउनेहरूले त झन् यहाँनिरको रुखदेखिको लिएर झारपातदेखिको लिएर सबै काटेर कता कता गएर खत्तम पारिसक्यो कमानलाई। तपाईँहरूलाई ग्रेच्युटी दिन्छु भनेर यहाँको रुख काटेको हो कि होइन? त्यति बेला रुख काट्नु भन्दा नकाट्छु भन्दा तपाईँहरूको ग्रेच्युटी दिन्छु, त्यही कारण रुख काट्नु देऊ भनेर यहाँनिर 400-500 त रुखहरू, त्योभन्दा कता कता बेसी रुख मात्रै काटेको छ। पुरानो पुरानो सालको रुख, टिकको रुखहरू काटिएको छ। सबै कसको नाममा? श्रमिकको नाममा। श्रमिकलाई ग्रेच्युटी दिन्छ भनेर। तर न त श्रमिकले एउटा फुटी कौडीले पायो, न त न्यायको एउटा बाटो नै खुल्यो। यस्तो प्रकारको परिस्थितिमा अब रिभ्यू मिटिङ हामीले भनिदियौँ, सबरी घोष आउनु भएको थियो र एपी सिंह आउनु भएको थियो। एपी सिंहको त हामीले उहाँको प्रश्नको उत्तर पनि दिएनौँ, उहाँलाई हामीले प्रश्न पनि गरेनौँ। किनभने उहाँ यहाँ त काम र काज हुन्छ, तलनिर त कुखुरासँग बोलेर के गर्नु? यहाँनिर आम पैसा दिँदैन अरे, मालिक यस्तो छ, मलाई त पैसा दिएको छैन, स्यालेरी दिएको छैन, उस्तो दिएको छैन, म पनि तपाईँहरू जस्तै भुक्तभोगी हो भन्ने कुरा गर्छ नि यहाँनिर। तल गएर चाहिँ आमामा यति दिन तपाईँले स्ट्राइक गर्यो अरे, मलाई उहाँलाई त हामीले रुममा अड्काएर राख्यौँ, हामीले अड्काएर राखेको उहाँलाई रुममा? हामीले त उहाँलाई त पानी, बिस्कुट, जुस दिएर, सर तपाईँ पनि बिमारी नहुनुहोस्, तपाईँ बिमारी भयो भने हामीलाई चाहिँ यो आन्दोलनमा चाहिँ म्यानेजरसँग हामीले कुरा राख्नुपर्छ, म्यानेजर कहाँ लाग्छ भन्दाखेरि हामीले पानी दिएको होइनौँ, हामीले जुस दिएको होइनौँ। तल गएर उहाँ सबरी घोष उहाँले चाहिँ भन्नुभएको छ कि उहाँलाई चाहिँ भोकै दिनभरि उहाँलाई चाहिँ रुमभित्र चाहिँ थुनेर राखेको छ भनेर उहाँले भित्र गएर भन्नुभएको छ। हामीले भनिदियौँ, हामीले थुनेको छैनौँ, तर तपाईँको बेला चाहिँ थुन्ने लायकै रहेछ भन्यो। अन्त अब थुन्नु पऱ्यो भने थुन्नुपर्छ। अब रिभ्यू मिटिङमा चाहिँ उहाँहरूले पैसा दिँदिनँ, स्यालेरी छैन, पैसा छैन, लस छ, यस्तो छ, श्रमिकहरूले आन्दोलन गरेको छ, तिमीहरूले यस्तो गरेको छौ, अहिलेसम्म 40 दिन कि कतिवटा दिन चाहिँ यहाँनिर कमानमा काम भएन अरे, कि यसै कारणले गर्दा लस भएको छ, लस भएको छ, लस भएको छ, लस भएको छ, लसकै मात्रै, लसकै मात्रै कुरा यहाँनिर पनि त्यही, रिभ्यू मिटिङमा पनि त्यही, एग्रिमेन्टमा पनि त्यही।
सिग्नेचर गर्नु भएको छ। एग्रिमेन्ट गर्ने बेलामा हाम्रो लक्ष्मी छेत्री, सुरेन्द्र तामाङ र अरू अरू युनियनको धेरै धेरै मान्छेले पनि सिग्नेचर गर्नु भएको छ। त्यसो भए त्यो सिग्नेचर गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले किन यो बुझ्नु भएन भन्दाखेरि चाहिँ अब चाहिँ यो एग्रिमेन्ट गर्नु चाहिँ के रहेछ भने चाहिँ एग्रिमेन्ट नगरेको भए त वर्करहरूले त पत्ती टिप्ने थिएन। अन्त हरियो पत्तीको रूपमा मात्रै उहाँहरूले सिग्नेचर गर्नु भएको रहेछ। सिग्नेचरबाट 51 लाख, एग्रिमेन्टबाट 51 लाख चाहिँ दिनुभएको छ अहिलेसम्म। अहिलेसम्म 1 करोड 40 लाख पैसा चाहिँ अहिलेसम्म दिएको छैन। 1 करोड 40 लाख चाहिँ फेरि कसको पैसा भन्दा चाहिँ श्रमिकहरूको पैसा। लाजै मर्दो। यही।